हातमा एउटा घडी छ सानो, दिने मान्छे भइसक्यो बिरानो, मेरै भन्न किन सकिनौ, गरिदिए उपहार मायाले, तर समय दिन सकिनौ। टपरीमा रोटी आए बजाउ थापडी, सालको टपरी, सालको टपरी।
र दिदीले मैले आज एउटा भिडियो पनि बनाएर टिकटकमा पनि हाल्दैछु, बनाएको छु, अहिले हाल्छु, त्यो टिकटकतिर पनि गएर हेर्नु होला, सुर्य खड्का फलो गर्नु होला।
Laligurans.com सबै खबर सबैका लागि।
कसले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ? आज चाहिँ केही समय अगाडि मेरो बजारमा आएको भजन रामा मनैमा सीता मनैमा जहाँ पुगिने आफ्नै माता पिता मनैमा, सालको पातको सालको टपरी भन्ने भजन मेरो आफ्नै युट्युबबाट आएको छ। मैले माथि लिङ्क पनि दिएको छु। त्यही भजन दुई टुक्का दिदीसँग गाउनेछु, दिदीले मादल बजाउनु हुनेछ। लगभग मेरो परिवार चाहिँ सङ्गीतमय पनि छ। हामी जापानमा मेरो ठुलो दिदी पनि हुनुहुन्छ, कान्छी दिदी भिनाजु पनि हुनुहुन्छ, दिदीहरूसँगै बस्छु, दिदीले मादल पनि बजाउनुहुन्छ। त्यही भएर आज दिदीको मादलसँगै भजन गाउन त भन्ने हिसाबले यो बोरिङको टाइममा यहाँलाई पनि केही समय भयो भने रमाइलो होस्। सबै कहाँ कहाँ हुनुहुन्छ, कति कोठामा बस्दा बस्दा धेरैलाई बोरिङ पनि भयो होला भनेर एकछिन यहाँलाई मनोरञ्जन पनि दिउँ भन्ने हिसाबले दुई टुक्का भजन गाउँ भनेर दुई भाइ आएका छौँ। विशेष त मेरो आफ्नो कान्छी दिदी अनि म। कहाँबाट हेर्नुहुन्छ सेयर पनि गरिदिनु होला र भजन चाहिँ एकताल सुनिदिनु होला, दिदीको मादल पनि स्पेसल सुन्नु होला है। ल कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नु होला है त। यो यहाँलाई एकछिन बोरिङ भएको अवस्था छ भने एकछिन मनोरञ्जन दिउँ भनेर मात्र हो।
घुम्दै फिर्दै आजसम्म आधा संसार चालियो, घुम्दै फिर्दै आजसम्म आधा संसार चालियो, आखिरीमा आफ्नै गाउँको भजन गाउन थालियो। पूजा लाइन्छ नैवेद्य खाइन्छ, हाम्रो बागलुङतिर यस्तै भजन गाइन्छ। पूजा लाइन्छ नैवेद्य खाइन्छ, हाम्रो बागलुङतिर यस्तै भजन गाइन्छ। पूजा लाइन्छ नैवेद्य खाइन्छ, हाम्रो बागलुङतिर यस्तै भजन गाइन्छ। पूजा लाइन्छ नैवेद्य खाइन्छ, हाम्रो बागलुङतिर यस्तै भजन गाइन्छ। पूजा लाइन्छ नैवेद्य खाइन्छ, हाम्रो बागलुङतिर यस्तै भजन गाइन्छ। पूजा लाइन्छ नैवेद्य खाइन्छ, हाम्रो बागलुङतिर यस्तै भजन गाइन्छ। पूजा लाइन्छ नैवेद्य खाइन्छ, हाम्रो बागलुङतिर यस्तै भजन गाइन्छ। पूजा लाइन्छ नैवेद्य खाइन्छ, हाम्रो बागलुङतिर यस्तै भजन गाइन्छ। पूजा लाइन्छ नैवेद्य खाइन्छ, हाम्रो बागलुङतिर यस्तै भजन गाइन्छ। पूजा लाइन्छ नैवेद्य खाइन्छ, हाम्रो बागलुङतिर यस्तै भजन गाइन्छ। पूजा लाइन्छ नैवेद्य खाइन्छ, हाम्रो बागलुङतिर यस्तै भजन गाइन्छ। पूजा लाइन्छ नैवेद्य खाइन्छ, हाम्रो बागलुङतिर यस्तै भजन गाइन्छ। ओम नारायण श्रीमन नारायण हरि।
मादल ताल थोरै बिग्रियो है। धेरै धन्यवाद छ, धेरैले हेर्नु भएको छ, मिल्छ भने सेयर पनि गरिदिनु होला। अब अझ एक टुक्का है त यहाँहरूको लागि, यहाँहरू बोरिङ हुनुहुन्छ होला भनेर मात्र हो है। यो गीतमा मलाई लेडिजको भोइसमा साथ दिनुहुने मेरो आदरणीय सोल्टिना ज्योति लोहनीले पनि हेरिदिनुहुन्छ, उहाँलाई पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। ओरिजिनल गीतमा उहाँले साथ दिनुभएको थियो।
ए जन्मिएको माटो सम्झे मुटु खाँदो रहेछ, जन्मिएको माटो सम्झे मुटु खाँदो रहेछ। जहाँ पुगे नि धर्म कर्म मनमै जाँदो रहेछ। राम मनैमा सीता मनैमा, जहाँ पुगे नि आफ्नै माता पिता मनैमा। राम मनैमा सीता मनैमा, जहाँ पुगे नि आफ्नै माता पिता मनैमा। राम मनैमा सीता मनैमा, जहाँ पुगे नि आफ्नै माता पिता मनैमा। राम मनैमा सीता मनैमा, जहाँ पुगे नि आफ्नै माता पिता मनैमा। राम मनैमा सीता मनैमा, जहाँ पुगे नि आफ्नै माता पिता मनैमा। राम मनैमा सीता मनैमा, जहाँ पुगे नि आफ्नै माता पिता मनैमा। राम मनैमा सीता मनैमा, जहाँ पुगे नि आफ्नै माता पिता मनैमा। राम मनैमा सीता मनैमा, जहाँ पुगे नि आफ्नै माता पिता मनैमा। ओम नारायण श्रीमन नारायण हरि।
शिवशङ्कर भगवानको जय, यहाँहरू सबैको जय होस्। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, एकदम आफ्नो केयर गर्नुहोला। धेरैले हेर्नुहुन्छ, भर्खरै हाम्रो विजय थकालीमा पनि आउनु भएको छ। अहिले पछिल्लो समय हामी विश्वभरि, जापानमा होस्, नेपालमा होस् अथवा संसारभरि जहाँ पनि कोरोना भाइरसले हामी सबैलाई चिन्तित बनाएको छ। त्यो भएको हुनाले यहाँहरू सबै आफ्नो ठाउँबाट सुरक्षित रहनुहोला, यो आग्रह अनुरोध गर्न चाहन्छु। र मैले देखिहाल्नुभयो दिदीले बजाएको मादल, मेरो परिवारै अलिकति सङ्गीतमय पनि छ, दिदीले केही सिक्दै पनि हुनुहुन्छ, यो पियानो पनि हल्का सिक्दै हुनुहुन्छ। त्यो भएको हुनाले मलाई अझ धेरै सपोर्ट पनि मिलेको छ कलाकारितामा अगाडि बढ्न, कलाकारितामा लाग्नको लागि। म जहिले पनि मेरो परिवारप्रति एकदम नमन व्यक्त गर्न चाहन्छु।
अझ एउटा टुक्का गाइदिन्छ अब।
र यहाँ धेरैले कहाँ कहाँबाट, हजुर कसले कसले भन्दै हुनुहुन्छ एउटा हो, यहाँबाट मैले चाहिँ मेसेज चाहिँ
ओए होइन, यहाँ धेरैजना हेरेछन् भन्ने कि हेरेछन्।
643जना लगभग 50जना हाम्रो विष्णु सुवेदी सर, निशानी सर पनि आउँदै हुनुहुन्छ, सरलाई पनि नमस्कार छ। धेरैले हेर्नुभएको छ सरसर्ती। मैले टाढा राखेको छु यो मोबाइल, त्यो भएको हुनाले सबैको मेसेज यहाँबाट पढ्न अलि आँखा कमजोर भयो कि हो पनि सकेन। अब कुन गीत सुन्नुहुन्छ? झ्याउरे हान्नु त।
तर समय दिन सकिनौ, घडी दिए उपहार मायाले, तर समय दिन सकिनौ। ए हातमा एउटा घडी छ सानो, दिने मान्छे भइसक्यो बिरानो, मेरै भन्न किन सकिनौ, घडी दिए उपहार मायाले, तर समय दिन सकिनौ। घडी छ सानो, दिने मान्छे भइसक्यो बिरानो, मेरै भन्न किन सकिनौ, घडी दिए उपहार मायाले, तर समय दिन सकिनौ, घडी दिए उपहार मायाले, तर समय दिन सकिनौ।
धेरै धेरै धन्यवाद।
भजनै चाहियो अरे।
भजनै चाहियो कि रतौली चाहियो?
ए भजन चाहियो।
दिदीले त रतौली माल खतरा बजाउनुहुन्छ, एकचोटि गाइदिने हो र? ल हान्नुहोस्। अरे रतौले गम्केको सुनेर म त झ्यालडोका सुनेर, रतौले गम्केको सुनेर म त झ्यालडोका सुनेर, के गाएको होला नि नभन्नु होला, यो चाहिँ हजुरलाई कोठामा बस्दा बस्दा बोरिङ हुनुहुन्छ कि भनेर एकछिन पनि मन भुलोस् भनेर मैले अघि नै पनि भनेको छु। अघि सुरुमा भजन गाइयो, एउटा घडी गीत पनि गाइयो। दिदीले स्पेसल आज मादल बजाएर जाऊँ न त भनेर दिदीको अनुरोधमा पनि हो। मेरो आफ्नै कान्छी दिदी जो कि मसलाई हुर्काएको भनौँ, दिदीसँग म पहिला पढाइ पनि क्लासमा सँगै थिएँ, अहिले पनि जापानमा सँगै छु। दुइटा दिदीहरूको काखमा रमिरहन पाएको छु जापानमा। त्यो भएको हुनाले म आफैलाई भाग्यमानी पनि ठान्छु।
800 900 जनाले हेर्नु
मेरो दिदीहरूको, मेरो बुवाको, आमाहरूको सबैको सपोर्ट छ गीत सङ्गीतमा। त्यो भएको हुनाले आज यहाँसम्म छु। धेरैले हेर्नु भएको छ, धेरै धेरै धन्यवाद छ। लगभग अब 1000 जना पुग्दै हुनुहुन्छ हेर्ने। अब कुन गीत गाउँ? सायद हाम्रो दिदीको मादललाई सम्मान गरेर यहाँहरूले हेरिराख्नु भएको छ, सेयर पनि गरिदिनु हुनेछ भन्ने आशा छ। र दिदीले मैले आज एउटा भिडियो पनि बनाएर टिकटकमा पनि हाल्दैछु, बनाएको छु, अहिले हाल्छु। त्यो टिकटकतिर पनि गएर हेर्नु होला, सुर्य खड्का फलो गर्नु होला, युट्युबमा पनि गएर हेरिदिनु होला भन्दै अब चाहिँ कुन गीत, लगभग 942 जना पुगिसक्नुभयो, एउटा गीत अझै सुनाउनुपर्छ क्या? कुन गीत गाउनु दिदी?
धेरै अक्षरले मादल बजाउन आउनु पऱ्यो नि। अनि
मादल त आइहाल्छ, दिदीलाई सिकाउँदैछु नि मादल त यतिको बजाएको त धेरै राम्रो हो नि। भजन त ठ्याक्कै बजाउनु भएको थियो।
भजन टाइपको।
कुन गीत गाउँ भन्नुहोस् है कमेन्टमा, धेरैले हेर्नु भएको छ। ल भजनै जाओस्, ल भजनै जाओस् भन्नु अरे, भजनै सुनाउँछ है त।
भजन जा फेरि।
ल एक टुक्का मादललाई अलिकति अलिक बिटहरू पुरै अन्तिमसम्म बजाउनुको नचुलिकन है। धेरैले हेर्नु भएको छ। चर्चित कलाकार गायिका हाम्रो सम्झना लामिछाने मगरज्यूले पनि हेरिदिनुहुन्छ, 1100 जनाले हेरिदिनुहुन्छ। यहाँहरू सबैलाई साँच्चीकै नमन छ। सायद मेरो लाइभमा पहिलोचोटि होला 1000 जनाले क्रस गर्नुभएको हेर्न खुसी लागेको छ। अब एक टुक्का फेरि भजन गाउँछौँ है। यो भजनको लिङ्क चाहिँ ओरिजिनल माथि दिएको छु। मेरो आफ्नै शब्द सङ्गीतमा मैले आफ्नै गाउँमा, विशेष त हाम्रो बागलुङमा धौलागिरी एरियामा गाउने भजनलाई एउटा परदेशमा बसेर सम्झना स्वरूप यो गीत गराउन भनेर मैले त्यो गरेको थिएँ। आफ्नै गाउँमा गएर सम्पूर्ण गाउँलेलाई जम्मा गरेर भिडियो पनि गराएको छु, माथि लिङ्क दिएको छु, त्यो सुनाउनु होला, हेर्नु होला। एक टुक्का फेरि भजन गाउँछु है त। अघि दुई टुक्का गाएको छु, फेरि एक टुक्का गाउँछु। हे पञ्चप्री र मनभाउ हात थापेर खाइन्थ्यो, पञ्चप्री र मनभाउ हात थापेर खाइन्थ्यो। गाउँमा पूजा लाउँदा रुँदै बाको पछि लाइन्थ्यो। सालको टपरी, सालको टपरी, टपरीमा रोटी आए बजाउ थापरी। सालको टपरी, सालको टपरी, टपरीमा रोटी आए बजाउ थापरी। सालको टपरी, सालको टपरी, टपरीमा रोटी आए बजाउ थापरी। सालको टपरी, सालको टपरी, टपरीमा रोटी आए बजाउ थापरी। सालको टपरी, सालको टपरी, टपरीमा रोटी आए बजाउ थापरी। सालको टपरी, सालको टपरी, टपरीमा रोटी आए बजाउ थापरी। सालको टपरी, सालको टपरी, टपरीमा रोटी आए बजाउ थापरी। सालको टपरी, सालको टपरी, टपरीमा रोटी आए बजाउ थापरी। सालको टपरी, सालको टपरी, टपरीमा रोटी आए बजाउ थापरी। सालको टपरी, सालको टपरी, टपरीमा रोटी आए बजाउ थापरी। सालको टपरी, सालको टपरी, टपरीमा रोटी आए बजाउ थापरी। सालको टपरी, सालको टपरी, टपरीमा रोटी आए बजाउ थापरी। ओम नारायण श्रीमन नारायण हरि। यहाँहरू सबैलाई धन्यवाद छ। दिदीको मादल अहिले चाहिँ ठ्याक्क मिल्यो है, बागलुङी भजनको मादल यही हो ठ्याक्कै। यो माथि मैले दिएको छु ओरिजिनल गीतमा पनि यही मादलको बिट बजाइएको छ।
धेरैले हेर्नु भएको छ। भर्खरै ईश्वरी कडेल दाजु पनि आउनु भएको छ, हाम्रो विनमजङ खत्री भान्जा आउनु भएको छ, ज्योति खड्काजीले हेर्दै हुनुहुन्छ, त्यसै गरी हाम्रो विश्वास नेपाल सरले पनि हेर्दै हुनुहुन्छ। धेरैले हेर्नु भएको छ। म टाढा राखेको छु, त्यो भएर सबै सरस्वती देखिएको छैन। अहिले पछि चाहिँ मैले सबैलाई लभको रियाक्ट गर्नेछु सबैको कमेन्टमा। धेरै धेरै धन्यवाद छ। हाम्रो दिपक नेपाल दाइले उहाँ गर्दै हुनुहुन्छ। अब सायद यहाँले धेरै गीत सुन्न पनि रुचाउनु भएको छ होला। पहिलोचोटि 1500 1600 जनाले लाइभमा हेर्दै हुनुहुन्छ, खुसी लागेको छ। धेरै धेरै धन्यवाद छ। युट्युबतिर पनि हेरिदिनु होला, थुप्रै गीतहरू छन्। पछिल्लो समय नैना रेशमलाई धेरै मन पराइदिनु भएको छ। अझ एउटा अस्ति भर्खर आएको एउटा सालाजी गीत छ, त्यो सालाजी गीत सुनाउँछु है म। दिदीले कतिको माल बजाउनुहुन्छ सालाजीमा, तै पनि प्रयास जस्तो आउनुहुन्छ त्यही पनि माइन्ड नगर्नु होला, म एकटुकै सुनाउँछु है। अस्ति भर्खरै आएको छ युट्युबमा, मेरो आफ्नै शब्दमा सागर बिराई दाजुको सङ्गीत र एरेन्ज रहेको गीत, मैले र लालमती थापा दिदीले गाएको गीत मेरो आफ्नो युट्युब च्यानलबाट आएको छ। मेरो लेटेस्ट गीत त्यो हो, नैना रेशम पछिको। शर्मिला कार्की मेरो बुहारीले पनि हेर्दै हुनुहुन्छ युकेदेखि। एकदम सुरक्षित रहन, स्टे सेफ रहनको लागि हार्दिक अनुरोध गर्दछु सबैलाई। युकेमा रहनुहुने, अमेरिकामा रहनुहुने अथवा विश्वभरि नेपाल जहाँ पनि रहनुहुने यतिखेर चाहिँ आफ्नो केयर गर्नु होला। यसलाई चाहिँ एउटा सालैजो स्वीकार्नु होला है। पछि छड्काउनु बेला मात्रै हान्नु हजुर, के हुन्न। यो सालैजोमा चाहिँ मैले शब्द चाहिँ एकदम पुरानो ठ्याक्कै आफ्नो गाउँमा ऊ बेला हाम्रो बुवाहरूले आमाहरूले गर्ने खाल जे जे गर्नुहुन्थ्यो त्यही कुरालाई एउटा गाउँमा बालापनको झल्को मेट्ने गरेर शब्द लेख्ने प्रयास गरेको थिएँ। सालैजो कतिले सुन्नु भएको छैन होला, युट्युबमा गएर हेरिदिनु होला है। हाम्रो उमा गिरी बहिनी पनि आउनु भएको छ अस्ट्रेलियाबाट। हामी चाहिँ दुई भाइको आज लाइभ आएको छ, त्यही भएर धेरैले मन पराइदिनु भएको छ है। ए साथी भाइ आउँथे झाम्रे गीत गाउँथे, आहो सालैजो गोठामाथि थारामा, गोठामाथि थारामा, हाँसो र रङ्ग ज्यान हुन्थ्यो चङ्ग, आहो सालैजो मायालु ज्यान आडामा, मायालु ज्यान आडामा।
आउँदैन आउने होला फेरि।
ए गयो बार यो मेर्ने बैसानी तर झल्को नजाने रहेछ नि, गयो बार यो मेर्ने बैसानी तर झल्को नजाने रहेछ नि, गयो बार यो मेर्ने बैसानी तर झल्को नजाने रहेछ नि, तर झल्को नजाने रहेछ नि।
उहाँ झन्।
धन्यवाद। दिदीले मादल सिक्दै हुनुहुन्छ, मलाई त गर्व पनि लाग्छ यतिकोसम्म बजाउन सक्नु नै एउटा महानता हो होइन। त्यो भएको हुनाले धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरैले हेर्नु भएको छ, लगभग 1800 जनाले हेर्नु भएको छ अहिले। यहाँहरू सबैलाई मेरो एउटा अनुरोध, जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ एकदम सेफ रहनुहोला कोरोना भाइरसबाट। यो भनिराख्नु पर्दैन कि त्यो हामी सबैलाई थाहा छ, सबैले भनिराख्नु भएको छ, किन सिकाउनु पर्छ भन्ने पनि हुनसक्छ। यसलाई हेलचक्राइ नगर्नु होला। जापानमा हुनुहुन्छ अथवा विदेशमा अन्य ठाउँमा हुनुहुन्छ अथवा नेपालमा हुनुहुन्छ, एकदम सबैजना सेफ रहनु होला है प्लिज भन्दै अब चाहिँ एउटा गीत के सुनाउँ, कुन गीत सुनाऊ हो हजुरहरूले भन्नुहोस् कमेन्टमा। ए बाबा ए खुट्टै पाट्टी के कुनै भन्नुभएको छ गीत? म यताबाट हेर्छु है यहाँले के के भन्दै हुनुहुन्छ। सीता पौडेल दिदीले पनि हेर्दै हुनुहुन्छ, सेवक दाई धेरैले, सेवक पिसी दाईले पनि हेर्दै हुनुहुन्छ, सबैलाई नमस्कार छ। म अर्को मोबाइलबाट हेर्दैछु है यहाँहरूलाई। फेरि मेरो छोरीको फोटो छ। साँच्चै रोटी लगायत मिठा मिठा खानेकुरा पाकेको होलान्, पापी कोरोनाले आउन दिएन महेन्द्र सरले भन्दै हुनुहुन्छ। हो हाम्रो त बिदा, भिनाजुको बिदा, सबैको बिदा, यहाँ त खाने बस्ने बाहेक केही नै छैन। हेर्नुहोस् खाने बस्ने यस्तै यहाँहरूलाई पनि मनोरञ्जन दिउँ भनेर लाइभमा आउने कहिलेकाहीँ। मेरो प्यारो कान्छो भाइ राम खड्का, मेरो आफ्नै भाइ, हामी चार बहिना हो। चार बहिनामध्ये दुईवटा दिदी र म, मेरो जेठी दिदी नाकानोमा बस्नुहुन्छ यहीँ जापानमा, कान्छी दिदी म सँगै छौँ। मेरो कान्छो भाइ छ। भाइ चाहिँ कतिलाई थाहा पनि छैन होला सूर्यको कति परिवार होलान् भनेर। हामी चार बहिना हो बुवा आमासहित, भाइ बुहारी, भाइका दुईवटा छोरा पनि छन्, अहिले युकेमा छन् भाइ बुहारीहरू चाहिँ। अहिले भाइले पनि वाच गर्दैछ, त्यो भएको हुनाले यहाँलाई त्यो पनि जानकारी दिएँ। समिनाजी र तपाईँको दोहोरी जाओस् भन्नुभएको छ। ओहो, दोहोरी घडिदियौ समय दिएनौ भन्नुभएको छ। त्यो गीत अघि मैले गाइसकेँ। नौ मेरो भाइ भन्नुभएको छ सीता पौडेल दिदीले। ल नौ मेरो भाइ एक टुक्का गाउँछु है, दिदीले सन्चै मादल बजाइदिनु होला। सर यो घुँडा दुखेर अहिले यस्तो गरेको छु, कसरी बस्यो होला नभन्नु होला गाँठे। हाम्रो सीता पौडेल दिदीको अनुरोधलाई स्वीकार्दै, युकेमा हुनुहुन्छ दिदी, अत्यन्त हामी कलाकारलाई माया गर्ने दिदी, उहाँलाई सम्मान व्यक्त गर्दै नौ मेरो भाइ यो गीत। रहर मात्रै गरेर कहाँ हुन्छ परदेश के हो भोग्नेलाई थाहा हुन्छ। नआऊ मेरो भाइ भइगयो परदेश, नआऊ मेरो भाइ तिम्रो दाइले झै दुःख पाउनलाई। गरेर कहाँ हुन्छ परदेश के हो भोग्नेलाई थाहा हुन्छ। नआऊ मेरो भाइ भइगयो परदेश, नआऊ मेरो भाइ तिम्रो दाइले झै दुःख पाउनलाई। धेरै धेरै धन्यवाद छ। यो गीत पनि मेरो आफ्नै युट्युबबाट आएको गीत हो, हेरिदिनु होला, युट्युबमा गएर पनि कमेन्ट गरिदिनु होला। यतिजना धेरैले हेर्नु भएको छ, त्यो भएको हुनाले अनुरोध गरेको हुँ मैले। भर्खरै मात्र हाम्रो डिबी थापा दाईले नि वाच गर्दै हुनुहुन्छ, गीता महत दिदीले पनि वाच गर्दै हुनुहुन्छ, सुनिल भण्डारीज्यूले वाच गर्दै हुनुहुन्छ, धेरैले हेर्नु भएको छ। म यताबाट हेर्छु है, त्यताबाट देखिएन। दाजु एउटा परदेशी गीत गाउनु है भन्नुभएको छ कर्ण ध्वज अधिकारीज्यूले। सारी फरर पनि गाउनुहोस् सरजी भन्नुभएको छ। ओहो, सारी फरर, तिजको गीत गाउने सारी फरर, हाम्रो विश्वास सरको रोजाइ हो यो सारी फरर। विश्वास सरले लेख्दाखेरि सायद मेरै नाम आएको छ, किनभने मेरो यो पेजमा विश्वास सर पनि एडमिट हुनुहुन्छ, त्यो भएको हुनाले एक टुक्का तिज त होइन, तर यहाँलाई थोरै भए पनि मनोरञ्जन मिलोस् भनेर सारी फरर सुनाउँछु। अघिल्लो वर्ष निर्मल छेत्री भाइ, म र सीता श्रेष्ठ बहिनीले गाएको गीत, अहिले पनि त्यसको 2 हामी तयारी गर्दैछौँ, तर कोरोनाले के गराउँछ अवस्था होइन, तिजसम्म माहौल कस्तो बन्छ त्यो भन्यो भने सारी फरर 2 पनि यसपालि हेर्न पाउनुहुनेछ। अहिले चाहिँ सारी फरर 1 पोहोर सालको एक टुक्का सुनाउँछु है, मेरो आफ्नै शब्द सङ्गीतको गीत हो, तिजमा अत्यन्त मन पराएको गीत यहाँहरूले सायद धेरैले सुन्नु पनि भएको छैन होला, नसुने भए यसपालि तिज आउँदैछ सुन्नु होला। अहिले सुन्नुहोस् त भन्न मिलेन होइन, तिजको गीत, अरू गीत हेर्नु होला। अहिले चाहिँ एक टुक्का यहाँहरूको लागि स्वीकार्नुहोस् है। धर्म खाने चामल तिमुन खाने लौका, धर्म खाने चामल तिमुन खाने लौका, भगवान कसम तिमी कति राम्री हौका फरर। ए फरर फरर सारी फरर, ए फरर फरर सारी फरर, के लायो मायाले बास्न हरर, के लायो मायाले बास्न हरर, ए फरर फरर सारी फरर, ए फरर फरर सारी फरर, के लायो मायाले बास्न हरर, के लायो मायाले बास्न हरर, घुम्न जाउँ पोखरा बसमा सरर। विशेष त यो गीतको एरेन्ज पछि सबैले मन पराउनु भएको थियो। मेरो आदरणीय मित्र विश्वास नेपाल सरले अत्यन्त मिठो एरेन्ज गर्नुभएको थियो। पछिल्लो समयको यहाँले धेरै मन पराएको मेरो गीत नैना रेशमलाई पनि आदरणीय विश्वास नेपाल सरले एरेन्ज गर्नुभएको। पछिल्लो समयमा लगभग मैले मेरो सबै गीतहरू विश्वास नेपाल सरलाई नै एरेन्ज गर्न दिने गर्छु। यहाँहरूले पनि उहाँको एरेन्ज मनपर्छ भने विश्वास नेपाल सरलाई अथवा मैसँग कन्ट्याक्ट गर्दै हुनुहुन्छ। उहाँ सरको आफ्नै युट्युब छ, फेसबुक छ, पेज छ, के अरे टिकटक छ, इन्स्टाग्राम छ, त्यहाँ कन्ट्याक्ट गरेर भएका गीतहरू राम्रो एरेन्जको लागि, राम्रो सल्लाह सुझावसँगै मिठो एरेन्जको लागि विश्वास नेपाल सरलाई सम्झिनु होला। यो मेरो आफ्नै अनुरोध गर्न चाहेँ। भर्खरै मात्र हाम्रो रिना बहिनी पनि आउनु भएको छ, कुल कार्की अङ्कलले पनि हेर्दै हुनुहुन्छ, सबैलाई एकमुष्ट रूपमा सम्मान छ। अब चाहिँ यहाँले जे जे भन्नुभएको त्यही त्यही हेर्छु है। तपाईँको अमूल्य समयले धेरै मनोरञ्जन दिएको छ, धेरै धेरै धन्यवाद भन्नुहोस् छ, thank you so much. कतिलाई चाहिँ यस्तो बेलामा पनि के लाइफ आएर बतुराएको होला भन्ने पनि हुनसक्ला है।
त्यो भएको हुनाले त्यो नमानिदिनु होला। मैले चाहिँ अघि नै पनि भनेको छु, यहाँहरू धेरै कति दिनदेखि घरमै हुनुहुन्छ, विशेष त नेपालमा इन्डियामा रहनुहुने साथीहरू, हामीलाई गीत सङ्गीतलाई माया गर्ने अथवा सम्पूर्ण देशवासीहरू घरभित्रै थुनिराख्नु भएको छ, कोठाभित्रै बस्दा बोरिङ भइराख्नु भएको छ। भर्खरै मात्र हाम्रो रबिन लामिछाने सर मेरो प्रिय मित्र पनि हुनुहुन्छ, उहाँसँग सहकार्य गरेका दुइटै गीत मैले गाइसकेँ। घरैदेऊ उपहार मायाले रबिन सरकै शब्द सङ्गीतको गीत थियो। न मेरो भाइ रबिन सरको सङ्गीत अनि भाइको पाटोमा उहाँले गाउनुभएको थियो, दाइको पाटोमा मैले गाएको थिएँ। त्यसै शब्द चाहिँ नवराज पन्त दाजु जो अमेरिकामा हुनुहुन्छ उहाँले लेख्नु भएको थियो, त्यो गीत पनि सुनाएँ। अब चाहिँ एक टुक्का नैना रेशम गाउँ क्या है, ल यहाँहरूले सुनिदिनु होला, युट्युबमा पनि आएको छ हेरिदिनु होला, यो अनुरोध गर्दै नैना रेशम सुनाउँछु है। बजाउनु मामा।
ए खोली तिरमा मौवाको लोकातो, जाने भए लौ झोला बोकातो, ए नैना। ए खोली तिरमा मौवाको लोकातो, जाने भए लौ झोला बोकातो, ए नैना। ए नैना नैना तिमी जस्तै राम्री त कोही छैन, ए नैना नैना तिमी जस्तै राम्री त कोही छैन, तिमी जस्तै राम्री त कोही छैन।
मनाइ छ यो चाइट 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 भन्नुभएको छ, धेरैले हेर्नु भएको छ, धेरै धेरै धन्यवाद छ। सावित्री खड्का ज्यूले पनि हेर्दै हुनुहुन्छ, रिना बहिनीले thank you हजुर भन्दै छिन्, thank you हजुर, हजुर मनोरञ्जन गर्नुभयो भने धन्यवाद।
त्यो बेला बन्द गर।
फुलमाया केसी दिदीले पनि हेर्दै हुनुहुन्छ। सबैलाई एकमुष्ट रूपमा हार्दिक सम्मान व्यक्त गर्दै अब चाहिँ दोहोरी जाओस् न भन्नुभएको छ। दोहोरी त के गाउनु दुई भाइले, एक दिन फेरि तयारी गरेर दोहोरी पनि गाउँला। तपाईँको अमूल्य समयले धेरै धेरै मनोरञ्जन दिएको धेरै धन्यवाद।
सबै ल मैले सबै ल सबै।
बागलुङ बजार आउका मायालु गाउनु न हो भन्नुभएको छ आकाश शेर्पालीज्यूले। यो गीत पनि केही समय ल्याएको अन्तिम गीत, यो गीत गाएर हेर मार्फत हामी दुई गाने बिदा हुन्छौँ।
उठे टिपटप पार्नु सबै। खाना सबै।
एक दिन आएर दुई भाइको लाइभ दोहोरी हल्का तयारी पनि गरेर दुई भाइको दोहोरी गाउँछौँ है त।
रेस्टुरेन्ट आउनु
अहिले बागलुङ बजार आउका मायालु केही छ।
खाना सावित्री बहिनीलाई के भन्नु कि सबै विक्रम दाइले बोलाउनु होला नि भनेको मैले। त्यही हो नि त। ल ल लानु लानु केही भएन, मैले
ए यो गीतको एरेन्ज पनि हाम्रो विश्वास नेपाल सरले नै गर्नुभएको थियो।
ल ल।
शब्द सङ्गीत मेरो आफ्नै हो, भिडियो चाहिँ निर्देशन मेरो आदरणीय दाजु दुर्गा पौडेल दाजुले गर्नुभएको थियो। मेरो आफ्नै गाउँमा छायाङ्कन गरिएको गीत ज्योति लोहनी सल्टिनाको आवाज, लेडिज आवाजमा यो गीत भिडियो गर्दा महेन्द्र नेउपाने सर, सुमिना पनेरू बहिनी लगायत मेरो सम्पूर्ण गाउँवासी सबैको सहयोग मिलेको थियो। यो गीत सुनाउँछु है।
ए गाउँले कुरा हाम्रो नै गरेछ, हाम्रो नै गरेछ, भन्छौ सधैँ मनमा पिर परेछ, बागलुङ बजारका मायालु। जीवन काट्ने तिमीले र मैले हो, छोड्देऊ कुरा गाउँका मायालु। गाउँले गरेछ, गाउँले गरेछ, भन्छौ सधैँ मनमा पिर परेछ, बागलुङ बजारका मायालु। जीवन काट्ने तिमीले र मैले हो, छोड्देऊ कुरा गाउँका मायालु। जीवन काट्ने तिमीले र मैले हो, छोड्देऊ कुरा गाउँका मायालु।
ल धेरै धेरै धन्यवाद छ, सबैले हेरेर साथ दिनुभयो, मिल्छ भने सेयर पनि गरिदिनु होला। भर्खरै मात्र मलाई अत्यन्त माया गर्नुहुने, नेपाली गीत सङ्गीतको अत्यन्त माया गर्नुहुने, आफै पनि दोहोरी गाउनुहुन्छ मेरो प्यारो दिदी भक्ति गुरुङ दिदी पनि जोइन हुनुभएको छ अन्तिम अन्तिममा। दिदीलाई पनि धेरै धेरै धन्यवाद नमन व्यक्त गर्दै यति बेरसम्म हेरेर साथ दिनुभयो यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै, जहाँ हुनुहुन्छ, जुन देशमा हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, एकदम आफ्नो केयर गर्नुहोला, प्लिज स्टे सेफ सबैजना भन्दै यहाँहरूकै माया साथ सपोर्टले आज परदेशबाट यहाँसम्म आएको छु। अझै पनि माया गरिदिनु होला, युट्युबमा, फेसबुकमा, टिकटकमा जता हुन्छ उतै मिल्छ भने फलो गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सल्लाह सुझाव दिनु होला भन्दै यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। Thank you so much, धन्यवाद, बाई बाई।
Stay safe, I love you.
यो विषयबाट म तपाईँकै सुख दुःख अनि हाँसो रोदनको साथी कमल सरगम छुटिन्छु। नमस्कार, जय गीत जय सङ्गीत। Rock river side resort,
काठमाडौँबाट अति नै नजिक, उच्च सुविधाका साथ camp fire, picnic,
rafting, pool party, canyoning र हरेक किसिमको मनोरञ्जनको लागि हामीलाई सम्झनुहोस्।
Rock climbing
यातायातको समेत व्यवस्था छ। Rock river side resort, Sindhupalchok.
सम्पर्क
फोन नम्बर 4785950।
हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।